जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा बिँड भन्या जस्तै भएको छ भुपेन्द्रलाई। आफ्नो त्यति राम्री साथ र सपोर्ट गर्ने र माया गर्ने श्रीमतीलाई नचिनेपछि भुपेन्द्र यतिखेर पछुताउनु पर्ने बाहेक अरू कुनै पनि विकल्प छैन भुपेन्द्रलाई। चारैतिरबाट भुन्टीमाथि नै दोषै दोष थुपारेर सबै समाज र नजिकका शत्रुहरूले हेला गरिरहेको अवस्थामा आफ्नै श्रीमान भुपेन्द्रले पनि त्यस मानिसहरूलाई साथ र सपोर्ट दिएर आफ्नै श्रीमतीप्रति दमन गर्न थालिसकेपछि भुन्टी भने यतिखेर सहन नसकेर लाई बुझेर यतिखेर भने आफ्नो श्रीमान भुपेन्द्रको साथ छोडेर आफ्नो माइती घरतर्फ आफ्नो दाई टोकोलेसँग लागिसकेकी छिन्। दर्शकबिन, के भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई छोडेर ठिक गरिन् त? दर्शकबिन, भुन्टीको मनमा एउटा कुरा भने आफ्नो श्रीमानलाई छोड्न मन लागेको छैन, तर पनि बाध्यतावश भुन्टीले यतिखेर आफ्नो श्रीमानलाई छोडेर माइती घर गएकी छिन्। किनभने माइती घरतर्फको समाजले पनि घर खाना गरिसकेर आएकी भनेर कुराहरू गर्छन् र आफ्नो आमा र बुवाले पनि आफ्नो छोरीको घरबार बिग्रियो भनेर धेरै चिन्ता गर्नुहुन्छ। त्यसैले म यो घर छोडेर जान औचित्य छैन दाई भनेर आफ्नो टोकोले दाईलाई भुन्टीले बाटैको बिचमा भनिरहेकी हुन्छन्। तर आफ्नो दाई टोकोलेले पनि सम्झाउँदै यस्तो पापी र निर्दयको घरमा बस्नु भनेको तिम्रो कुनै दिन त्यस घरमा मैले लास देख्नु हो, त्यसैले योसँग बस्नु औचित्य छैन बहिनी भनेर फकाउँदै टोकोलेले आफ्नो बहिनीलाई आफ्नो घरतर्फ लगिरहेको हामीले देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।